नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 27 को चाहिँ मारु बात्सुको पार्टमा आएको छौँ है त। अब कुन चाहिँ मारु हो, कुन चाहिँ बात्सु हो हैन, अब हामी बुझौँ है त। अब यसको लिसनिङ चाहिँ CD06 मा गएर सुन्न सक्नुहुन्छ। जापानिज टोनदेखि नै यस भिडियोको तल पनि हालिदिन्छु लिङ्कमा, हजुरले त्यहाँदेखि पनि सुन्न सक्नुहुन्छ। अब सुरुमा इचिबानको बच्छ है त। इचिबानमा बच्छ। अब इचिबानमा के छ भन्दाखेरि ओतोको, ओतोको भने के हो त? छोरा मान्छे। केटाले के भन्छ त छोरा मान्छेले? आनो, आनो त ठेको भयो अरे भन्छ है त। कोनो कादो चुखाइमास का भन्छ है। कोनो कादो चुखाइमास का भनेको चाहिँ यो कार्ड प्रयोग गर्न सकिन्छ भन है त। अनि ओन्ना छोरी मान्छेले के भन्यो त? सुमिमासेन, माफ गर्नुहोस्, एक्सक्युज मी भन्यो। गेनकिन दे ओनेगासिमास, गेनकिन भनेको नगद, पैसा क्या, पैसा। गेनकिन दे ओनेगासिमास भनेको चाहिँ नगदबाटै गरिदिनुहोस्, नगदबाटै तिरिदिनुहोस्, पैसैबाटै तिर्दिनुहोस् भन्यो है त। अनि त्यो सुनेर ओतोकोले के भन्यो त? सौदेशका, ए हो भन्यो। ज्या कोरेदे, त्यसो भए वेल यो लिनुहोस् भनेर दियो है त। अनि अब अनि फेरि ओन्नाले के भन्यो त? हाई रोप्याकु एन नो ओचुरी देश भन्यो। हजुर 600 एनको चाहिँ रिटर्न पैसा भनेर दियो है त। अनि आरिगातो गोजैमास्ता, धेरै धेरै धन्यवाद भन्यो। अब यति सुनिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ। अब त्यो टिटमा के भन्छ त? कोनो मिसेवा कादोगा चुखाइमासेन भन्छ। यसको मिनिङ के हो त? यो पसलमा कार्ड चाहिँ प्रयोग गर्न सकिँदैन भन्छ। यो मारु के बात्सु हो त? यो मारु हो। यो किन मारु हो भन्दाखेरि यहाँ माथि नै हेर्नु होला। यहाँ माथि के भन्छ भन्दाखेरि यो ओतोकोले चाहिँ कोनो कादो चुखाइमासका, यो कार्ड प्रयोग गर्न सकिन्छ भनेको छ होइन केटाले। अनि केटीले के भन्छ त? सुमिमासेन गेनकिन, गेनकिन भनेको छ नि त। गेनकिन भनेको के हो त? क्यास है त। गेनकिन के हो त? नगद, क्यास। गेनकिन दे ओनेगाइसिमास, क्यासबाटै तिर्दिनुहोस् भनेको छ नि त। तर यहाँ तल के भन्छ त? कोनो मिसेवा कादोगा चुखाइमासेन, यो पसलमा चाहिँ कार्ड चाहिँ प्रयोग गर्न सकिँदैन भनिसकेपछि त अब केले तिर्ने त? पैसाले तिर्ने हो नि त, गेनकिनले तिर्ने हो नि त। त्यही भएर यो माथिसँग यो तल के छ त? म्याचिङ भएको छ अनि मारु भएको। त्यसै गरी निबानमा जाउँ। निबानमा के छ भन्दाखेरि ओतोकोले के भन्छ है, केटा मान्छेले के भन्छ भन्दाखेरि दोन्ना गाईको गो ओ बेन्क्यो सिमास्ताका भन्छ है। कस्तो खालको, कस्तो प्रकारको विदेशी भाषाको अध्ययन गर्नुभयो, कस्तो खाले विदेशी भाषा अध्ययन गर्नुभयो भनेर सोध्छ उसले है त। अनि ओन्नाले के भन्छ त? एगो तो च्युगोकु गो हैन, एगो तो च्युगोकु गो बेन्क्यो सिमास्ता भन्छ है त। यसको पनि के हो त? इङ्ग्लिस ल्याङ्ग्वेज र चाइनिज ल्याङ्ग्वेजको चाहिँ अध्ययन गरे भन्छ अथवा गरेको थिए भन्छ। अनि डेमो तर एगो वा हानासेमास गा च्युगोकु गो वा हानासे नाइन देश भन्छ है त। डेमो एगो वा हानासेमास गा च्युगोकु गो वा हानासे नाइन देश भन्छ। यसको मिनिङ के हो त? तर इङ्ग्लिस भाषा चाहिँ कुरा गर्न सक्छु हैन, तर चाइनिज भाषा चाहिँ कुरा गर्न सक्दिनँ भन्छ है त। अनि त्यो सुनेर ओतोकोले के भन्छ त? सौदेशका, ए हो, ए हो र भन्छ है त। अनि यति भइसकेपछि एउटा सानो बिप बज्छ, टेट गर्छ। त्यो बिप बज्छ के भन्छ अर्को छोरी मान्छेले? ओन्नानो हितो वा च्युगोकु गोगा जेन जेन देखिमासेन भन्छ। छोरी मान्छेले चाहिँ चाइनिज भाषा चाहिँ पटक्कै बिल्कुलै सक्नुहुन्न अरे, बिल्कुलै बोल्न सक्नुहुन्न अथवा बिल्कुलै सक्नुहुन्न भन्छ। जेन जेन भनेको त 0% हो हैन। यो मारु हो कि बात्सु हो त? यो बात्सु हो। यो किन बात्सु भन्दाखेरि यहाँ भनेको छ, हेर्नुहोस् त, यहाँ ओतोकोले के भन्छ भन्दाखेरि दोन्ना गाईको गो बेन्के सिमास्ताका, कस्तो खाले विदेशी भाषा अध्ययन गर्नुभयो भन्दाखेरि केटीले भनेको छ उनीहरूले। एगो तो चुगोकु गो ओ बेन्क्यो सिमास्ता भनेको छ नि त। इङ्ग्लिस भाषा र चाइनिज भाषा अध्ययन गरेको थिएँ भनेको छ नि त, हैन। देमो तर एगो वा हानासे मासगा इङ्ग्लिस भाषा चाहिँ कुरा गर्न सक्छु। चुगोकु गो वा हानासे नाइन देश चाइनिज भाषा चाहिँ कुरा गर्न सक्दिनँ भनेको छ। तर यहाँ तल के भनिदिएको छ त, ओन्नाने हितो वा चुगोकु गोगा जेन जेन वाखारीमा देखिमासेन। छोरी मान्छेले चाहिँ चाइनिज भाषा चाहिँ पटक्कै बुझ्नुहुन्न, बिल्कुलै बुझ्नुहुन्न अथवा बिल्कुलै सक्नुहुन्न भनेको छ, हैन। तर यहाँ माथि के भन्छ त, यहाँ चाइनिज भाषाको अध्ययन गरेको थिएँ भनेको छ नि त। चाइनिज भाषाको अध्ययन गरेको थिएँ भन्दा त उसलाई त आउँछ नि त, पढ्न सक्छ, हैन। हल्का फुल्का धेरै धेरै फ्लुएन्टली बोल्न नसके पनि हल्का फुल्का त सक्छ नि त, हैन, नसक्ने त होइन नि त। यहाँ चाहिँ जेन जेन भने जेन जेन भनेको पटक्कै 0% भनेको छ, हैन। तर यहाँ माथि चाहिँ पढेको थिएँ भन्छ, बुझ्छ नि त उसले त, नबुझ्ने त कुरै सवाल नै हुँदैन। त्यही भएर यो माथिकोसँग यो तलको चाहिँ म्याचिङ भएन अनि बाच्चु भएको है त। अब हामीले पनि त जापानी ल्याङ्ग्वेज पढ्दाखेरि हैन अलिकति केही मात्रामा त बुझ्छौँ नि त, बुझ्दिनौँ र बुझ्छौँ, हैन। अब हामीले चाहिँ अब निहोन्गोगा जेन जेन हैन, निहोन्गोगा जेन जेन देखिमासेन त भन्न सकिँदैन नि त, भन्न मिल्दैन नि त। जापानी भाषा मलाई पटक्कै आउँदैन, बिल्कुलै आउँदैन भन्न त मिल्दैन नि त। हामीले पढिसकेपछि त अलिकति भयो भने आउँछ नि त, हैन। त्यही भएर माथिकोसँग तलको म्याचिङ भएन अनि बाच्चु भएको। अब अर्कोमा छ सानबानमा। सानबानमा चाहिँ ओतोको भने के हो त, छोरा मान्छेले के भन्छ है, कोरेगा कोतोसिनो आतारासी सेहिनो। सेहिन भने के हो त, प्रडक्ट, सामान है त। कोरेगा कोतोसिनो आतारासी सेहिनो भनेको चाहिँ यो वर्षको नयाँ प्रडक्ट हो, सामान हो भन्छ है त। अनि त्यो सुनेर ओन्ना केटीले के भन्छ है, सुमिमासेन माफ गर्नुहोस्, योकु किकोइ नाइन देश गा मोसुकोसी ओकी कोइदे ओनिगाइसिमास भन्छ है। माफ गर्नुहोस्, मजाले सुनिएन, अलिक थोरै ठुलो स्वरले कुरो गरिदिनु हुन्न र, अलिक थोरै ठुलो स्वरबाट चाहिँ कुरा गरिदिनुहोस् भनेर उसले चाहिँ के गर्यो त, रिक्वेस्ट गर्यो। अनि त्यो सुनेर के भन्छ त ओतोकोले चाहिँ हाई वखारी मास्ता, हजुर हुन्छ बुझे भन्छ। अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ। त्यो बिपपछि के भन्छ त, इमाकारा ओतोकोनो हितो वा ओकी कोएदे हानासिमास भने के हो त, अबबाट छोरा मान्छेले चाहिँ ठुलो स्वरबाट कुरा गर्नुहुन्छ अरे। यो मारु हो कि बाच्चु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ हेर्नु होला हैन, केटाले के भन्छ भन्दाखेरि कोरेगा कोतोसिनो आतरासी सेहिनो भनेर उसले बोलिरहेछ हैन। यो चाहिँ यो वर्षको नयाँ सामान भन्दै उसले बोलिरहेछ। अब त्यो बोली चाहिँ अब त्यो छोरी मान्छेले अलिकति मजाले सुनेन या त आवाज सानो सुन्यो। अनि के भन्यो त उसले, सुमिमासेन योकु किको नाइन देशका, माफ गर्नुहोस् मजाले सुनिएन भन्छ। मोसुकोसी ओकी कोइदे ओनेगासिमास, अलिकति अलिक ठुलो स्वरले गरिदिनुहोस् प्लिज भन नि त हैन। अब ठुलो स्वरले गरिदिनु भनेर उसले रिक्वेस्ट गरिसकेपछि अनि केटाले के भन्छ त्यो सुनेर हाई वाखारी मास्ता, हुन्छ बुझे भन्छ। अब केटाले ठुलो स्वरले बोल्ने भयो कि भएन, बोल्छ हैन। अनि इमा अनि त्यो पछि के भन्छ त, इमाकारा ओतोकोनो हितो वा ओकी कोएदे ओनेगा ओकी कोएदे हानासिमास, इमाकारा ओतोकोनो हितो वा ओकी कोएदे हानासिमास भनेको चाहिँ अबबाट छोरा मान्छेले चाहिँ ठुलो स्वरबाट कुरा गर्नुहुन्छ भनेको छ। त्यही भएर यहाँ केटाले हाई वखारी मास्ता भनेको छ। त्यही भएर योसँग चाहिँ यो तलको के छ त म्याचिङ भएको छ अनि मारु भएको। त्यसै गरी यनबानमा जाउँ। यनबानमा ओतोकोले के भन्छ है त छोरा मान्छेले, आसोकोनी ओमोसिरोई डिजाइन नो बिरुगा मिएरु देशियो भन्छ है। ऊ त्यहाँ इन्ट्रेस्टिङ डिजाइनको बिल्डिङ देखिन्छ है भन्छ। आरे वा टोकियो दे इचिबान आतरासी बिजुचुखान देश, ऊ त्यो चाहिँ टोकियोमा भएको एक नम्बर अथवा सबैभन्दा नयाँ आर्ट ग्यालरी हो भन्छ। अनि त्यो सुनेर के भन्छ त उनीहरूले, इचु देखितान देशका, कहिले बनाएको हैन, कहिले ठडाएको, कहिले बनाएको भन्छ। अनि ओतोकोले के भन्छ त? क्योनेन रोकुगाचुनी देखिमास्ता, गएको सालको 6 महिनामा बनायो अथवा ठडायो अथवा निर्माण गरियो हैन। रोकुगाचु भनेको जुन हैन त, गएको सालको जुनमा निर्माण गरियो भन्छ अथवा गरेको थियो भन्छ। अनि त्यो सुनेपछि के भन्छ ओन्नाले? सो देशका, ए हो ए हो र भन्छ त। अनि यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ। त्यो टिटमा के भन्छ त अर्को छोरी मान्छेले? क्योनेन टोकियो नि आतरासी बिजुत्सुखानगा देखिमास्ता भन्छ है। गएको साल टोकियोमा नयाँ आर्ट ग्यालेरी चाहिँ बनायो अथवा निर्माण गरियो भन्छ। यो मारु कि बाच्चु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ माथि नै भनेको छ जस्तो हो। ओतोकोले के भनेको छ? ओतोकोले क्योनेन नो रोकुगाचु नि देखिमास्ता भनेको छ नि त। गएको सालको चाहिँ जुनमा बनायो अथवा चाहिँ निर्माण गरियो, गएको सालको 6 महिनामा निर्माण गरियो भनेको छ नि त। तर यहाँ तल के भनेको छ त? क्योनेन, यहाँ पनि तल क्योनेन भनेको छ नि त। क्योनेन टोकियो नि आतरासी बिजुत्सुखानगा देखिमास्ता, गएको साल टोकियोमा नयाँ आर्ट ग्यालरी अथवा कला सङ्ग्रहालय चाहिँ बनायो, निर्माण गरियो भनेको छ नि त। त्यही भएर यो माथिको सँग यो तल के छ त? म्याचिङ भएको छ अनि मारु भएको। त्यसै गरी अब गोबानमा जाउँ अन्तिममा। अब गोबानमा चाहिँ ओन्नाले के भन्छ है त? कोन्दो उचिदे पार्टियो सुरुन्दा केदो भन्छ है त। कोन्दो उचिदे पार्टियो सुरुन्दा केदो भन्छ। कोन्दो भनेको नेक्स्ट टाइम, नेक्स्ट हैन। अब नेक्स्ट घरमा चाहिँ पार्टी गर्छु भन्छ है त। अब नेक्स्ट, अब आउने नेक्स्टमा चाहिँ घरमा चाहिँ पार्टी गर्छु भन्छ है त। अनि त्यसै गरी ओतोकोले के भन्छ त्यो सुनेर? ज्या बोकुगा सान्दोइची चुकुत्ते आगेरियो भन्छ। ज्या बोकुगा सान्दोइची चुकुत्ते आगेरियो, त्यसो भए वेल म स्यान्डविच बनाइदिन्छु है भनौँ। अनि ओन्नाले के भन्यो त त्यो सुनेर? सान्दोइची आरिगातो, स्यान्डविच धन्यवाद भन्यो है त। अनि ओतोकोले के भन्यो फेरि? केकी म चुकुरेरी हो भन्छ, केक पनि बनाइदिन्छु है भनौँ। अनि फेरि अनि ओन्नाले के भन्यो त सुनेर? केकी वा मिरासानगा मोत्ते किते कुरेरुकारा भन्छ है त। केक चाहिँ मिराजीले बोकेर आइदिनुहुन्छ त्यसैले भन्छ। अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ। त्यो टिट चाहिँ के भन्छ अर्को छोरी मान्छेले चाहिँ? ओतोको नो हितो वा सान्दोइची तो केकी हो चुकुरिमास भन्छ है। ओतोको नो हितो वा सान्दोइची तो केकी हो चुकुरिमास भनेको चाहिँ छोरा मान्छेले चाहिँ स्यान्डविच र केक चाहिँ बनाउनुहुन्छ भनेको छ। यो मारु कि बाच्चु हो त? यो बाच्चु हो। यो किन बाच्चु भन्दाखेरि यहाँ हेर्नु होला कहाँ छ भन्दाखेरि यहाँ ओतोकोले के भन्छ भन्दाखेरि ज्या बोकुगा सान्दोइची चुकुते आगुरी हो, त्यसो भए वेल म चाहिँ स्यान्डविच चाहिँ बनाइदिन्छु है भनेछ नि त। अनि ओन्नाले सान्दोइची आरिगातो, thank you so much, यानि कि अब केटाले चाहिँ स्यान्डविच चाहिँ बनाउने भयो होइन त। अनि फेरि कन्टिन्यू छ। अनि फेरि ओतोको के भन्छ त? केकी म चुकुरेरी हो, केक पनि बनाइदिन्छु है भनौँ। तर केकको केसमा चाहिँ अब के भनौँ त? ओन्नाले केकी वा मिरासानगा मोत्ते कित्ते कुरेरुकारा भनौँ, केक चाहिँ मिराजीले बोकेर आइदिनुहुन्छ त्यसैले भनौँ होइन त। यहाँ चाहिँ अब उसले केक चाहिँ बनाउँदैन, मिराजीले ल्याउनुहुन्छ, केक बोकेर ल्याउँछ होइन पार्टीमा होइन। त्यही भएर चाहिँ यहाँ तल के भनिदिएको छ त? ओतोको नो हितो वा सान्दोइची तो केकी ओ चुकुरिमास, छोरा मान्छेले चाहिँ स्यान्डविच र केक चाहिँ बनाउनुहुन्छ अरे होइन। यहाँ चाहिँ के, यहाँ छोरा मान्छेले स्यान्डविच मात्रै बनाउँछ, केक बनाउँदैन। केक त मिराजीले बोकेर आउनुहुन्छ। त्यही भएर यो माथिको सेन्टेन्ससँग यो माथिको यहाँ यो सेन्टेन्ससँग यो सेन्टेन्स के छ त? म्याचिङ भएन, त्यही भएर बाच्चु भएको। यसरी नै हामीले मजाले मारु बाच्चुहरू फाइन्ड गर्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियोहरू कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला।
अरिगातो।